लिएको अतिरिक्त शुल्क फिर्ता माग्दा उनले चाहिँ जवाब के दिन्छन् त भन्दा तिमीहरूले मेरो सेयर मागेको हो। हेर्नुहोस्, उनको प्रवृत्ति, उनको नियत, उनको माफिया तन्त्रको एउटा चरम अवस्थामा लिप्त भएको उनको बानी हेर्नुहोस् हरिस चन्द्र न्यौपानेको। सम्झिँदै जाने हो भने 5 महिनाको परिवेश, विद्यार्थीले आफ्नो चाहिँ भनौँ न एउटा आफ्नो न्यायको लागि लड्दाखेरि विद्यार्थी कुटिनु परेको छ। त्यही मेडिकल कलेजको चाहिँ मालिकबाट, बजरुद्दिन अन्सारीको हातबाट नेसनल मेडिकल कलेजका विद्यार्थीहरू कुटिएका छन्। हामीलाई उनले चाहिँ कुट्ने प्रयास गरेका छन्। देश कस्तो भइसक्यो, कहिलेकाहीँ त लोकतन्त्र भएको देशमा बाँचेछु भनेर भन्दा पनि लाज लाग्छ मलाई। हेर्नुहोस्, विद्यार्थीले ठिक्क के बोलेर आफ्नो कुरा चाहिँ राख्यो, विद्यार्थीले अर्को के आरोप लगाइदिन्छ, राजनीति गर्यो, राजनीति गर्यो भनेर भन्छन् आजकल हामीले। एकजना चाहिँ भनौँ न अब विप्लवको छोराले नेतृत्व गरेको चाहिँ यो सङ्घर्ष हो भनेर हामी सबै आज विप्लवको कार्यकर्ता भइसकेका छौँ। म विप्लव हुँ या म काङ्ग्रेस हुन सक्छु, म एमाले हुन सक्छु, म पुष्पकमल दाहाललाई मन पराउन सक्छु, म केपी ओलीलाई मन पराउन सक्छु, तर सबैले बुझ्नुपर्छ यो सङ्घर्ष हामीले राजनीति गर्नवाला सङ्घर्ष होइन। मलाई मन जो पनि राम्रो लाग्न सक्छ, मेरो छुट्टै राजनीतिक आस्था हुन सक्छ, तर सबैले आफ्नो राजनीतिक आस्थालाई बिर्सेर एउटा सामाजिक मुद्दाको लागि हामीले लडेको हो। र अर्को कुरा, हरेक यो हाम्रो देशमा आजकल बुझ्नुहोस् न यस्तो ट्रेन्ड, हरेक कुरालाई राजनीतिक मोड लिइदियो, त्यो मान्छेलाई नराम्रो बनाइदियो। राजनीति भनेको के नराम्रो कुरा हो? राजनीति के फोहोरी खेल होइन, राजनीतिलाई फोहोरी बनाइएको। आज आफ्नो न्यायको लागि आवाज उठाउँदा समाजको रूपान्तरण हुनुपर्छ भन्दा मैले राजनीति गरे हो भने हो, मलाई गर्व छ मैले राजनीति गरे हो। र हामी जस्तो युवाले जबसम्म यस्तो मुद्दाहरूमा हामीले आवाज उठाउँदैनौँ, जबसम्म आफ्नो लागि लड्दैनौँ, तबसम्म केही पनि हुनेवाला छैन, कोही पनि आएर लडिदिनेवाला छैन हाम्रो लागि। हाम्रो आमा बुवाले भोट दिएर जिताएको नेताहरूले कुर्सी मात्र सम्हाल्ने हो, उनीहरूले हामीलाई सम्हाल्नेवाला छैनन्। त्यसैले अब हामीलाई सम्हाल्न हामी आफै तयार छौँ। चित्वान मेडिकल कलेजको हकमा न्याय सरकारले दियोस् नदियोस्, न्याय शिक्षा मन्त्रीले दियोस् नदियोस्, हाम्रो न्यायको लागि हामी आफै लड्नेवाला छौँ। हामीलाई न्याय हामीले नै दिनेवाला छौँ, विद्यार्थीलाई न्याय विद्यार्थीले दिनेवाला छ। हाम्रो अगाडिको पूर्ववक्ता साथीले भनिसक्नु भएको छ, अब चित्वान मेडिकल कलेजको आन्दोलनमा तपाईँहरूले हामीलाई सडकमा मात्र देख्नु हुँदैन, सडकमा पनि देख्नुहुन्छ। र अर्को कुरा, अब हामीले चित्वान मेडिकल कलेजमा कठोर रूपमा हामीले अब आर्थिक नाकाबन्दी लगाउनेवाला छौँ। प्रथम र दोस्रो वर्षको विद्यार्थीले अझै पनि आफ्नो किस्ता तिर्न बाँकी छ हरेक संकायको। र अब जबसम्म आयोगले विद्यार्थीको पक्षमा निर्णय गर्दैन, त्यो पनि एमबिबिएस र बीएसको हकमा मात्र होइन, प्यारामेडिक्सको पनि हकमा, बीएससी नर्सिङको हकमा, बीएमएसको हकमा, बीपीएसको हकमा, बीएमआईटीको हकमा, बीएम फार्मेसीको हकमा जबसम्म निर्णय हुँदैन तबसम्म कुनै पनि विद्यार्थीले एक सुका पनि तिर्ने छैन हरिस चन्द्र न्यौपानेलाई। अब सरकारलाई कुरेर बस्नेवाला छैनौँ हामी, अब शिक्षा मन्त्रीलाई कुरेर बस्नेवाला छैनौँ। अब धेरै भइसक्यो, हामीले दुःख पाएको, हामीले पीडा भोगेको अब धेरै भइसक्यो। र जुनसुकै हालतमा पनि हामीले यो आर्थिक नाकाबन्दीलाई चाहिँ हामीले सफल पारेर नै छोड्नेछौँ। र मैले फेरि पनि भन्न चाहन्छु, हरिस चन्द्र न्यौपाने यदि तिमीले मलाई सुनेर बसेको छौ, जतिसुकै तिमीले चाहिँ षड्यन्त्र रच, जतिसुकै जालझेल रच, तिमीले जालझेल रचेर अरूलाई तर्साउन सक्छौ होला, तिमीले मलाई तर्साउन सक्दैनौ। तिमीले चित्वान मेडिकल कलेजको कुनै पनि विद्यार्थीलाई तर्साउन सक्दैनौ। तिमीले जुनसुकै निकाय किन्न सकुला, तिमीले मलाई किन्न सक्दैनौ। तिमीले चित्वान मेडिकल कलेजको एक पनि विद्यार्थीलाई किन्न सक्दैनौ। तिमीहरूको नियत हामीलाई थाहा छ। सुरुमा पैसाको प्रलोभन देखाउँछौ, त्यसपछि तिमीहरूले थ्रेटन दिन थाल्छौ, त्यो पनि भएन भने जान्छौ अदालतमा, जाऊ, जहाँ जहाँ धर्म छ जाऊ। तिमी जुनसुकै अदालतमा गए पनि यदि त्यो अदालत साँचो छ र न्यायको पक्षमा निर्णय गर्छ भने तिमी जेलमा जानुपर्नेछ हरिस चन्द्र न्यौपाने। र तिमीले अब शुल्क फिर्ता गरेर मात्र हुँदैन, तिमी खोरमा जाक्किनै पर्छ। आज एउटा सामान्य नेपाली जनताले 10,000 रुपियाँ चोरेर, बिचरा खान नपाएर 10,000 रुपियाँ चोरेर ऊ जेल जानुपर्छ भने तिमीले 56 करोड चोरेर तिमीलाई तिम्रो महलमा बस्ने, तिम्रो मर्सिडिजमा चढेर हिँड्ने तिमी पाउँदैनौ। तिमी तिम्रो 56 करोड हामीसँग लुटेर तिमी देश विदेशको भ्रमण गर्ने, तिमी राम्रा राम्रा फोटो फेसबुकमा पोस्ट गरेर बस्ने तिम्रो औकात छैन। तिमीले त्यो गर्न अब पाउँदैनौ। अब जतिसुकै पैसा तिमीले लुट्न थियो तिमीले लुटिसकेका छौ। अब तिमीले अब यस्तो कहिले पनि गर्न पाउने छैनौ चित्वान मेडिकल कलेजमा। यो तिमीले बुझ्नुपर्छ, जान्नुपर्छ। चित्वान मेडिकल कलेजको विद्यार्थीहरूले जसरी यो सङ्घर्षलाई यहाँसम्म अगाडि ल्याइपुगेका छन्, एक एक विद्यार्थीले, आज म बोल्दा मान्यता थापा बोलेको होइन, आज म बोल्दा चितवन मेडिकल कलेजको एक एक विद्यार्थी, 8वटै संकाय र 4वटै वर्षमा अध्ययन गर्ने विद्यार्थी बोलेको आज हेर्नुहोस्। हाम्रो केही अनुहारहरू देखिया छ होला, तर चितवन मेडिकल कलेजको एक एक विद्यार्थीको पीडा हामीले बोलेको हो। चितवन मेडिकल कलेजको रिप्रेजेन्ट गरे हो हामीले हेर्नुहोस् आज। र हरेक विद्यार्थीको समान बोली यही नै छ, कसैले पनि अब एक सुका पनि किन तिर्नेवाला छैन हरिस। र अन्त्यमा जसरी यो सङ्घर्षलाई यहाँसम्म पुर्याउनलाई चितवन मेडिकल कलेजको त अब गढै भइसकेको छ, चितवन मेडिकल कलेजको यो सङ्घर्षको गढ हो। जसरी नेसनल मेडिकल कलेजको हाम्रो साथीहरूले यो सङ्घर्षमा हामीलाई सहयोग गर्नुभएको छ, जसरी युसिएमएसको साथीले सङ्घर्षमा सहयोग गर्नुभएको छ, जसरी गण्डकी मेडिकल कलेजको साथीहरूले हाम्रो सङ्घर्षमा सहयोग गर्नुभएको छ, त्यसको लागि म सबैलाई हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र जसरी यहाँहरूले पनि हरेक हाम्रो पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरूले हाम्रो बारेमा लेखिदिनु भयो, यत्रो 5 महिनासम्म हामीलाई यति साथ दिनुभएको छ हजुरहरूले, त्यसको लागि पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र हाम्रो सङ्घर्षको आजबाट एउटा प्रवृत्ति हाम्रो बदलिएको घोषणा गर्न चाहन्छु र हाम्रो सङ्घर्ष निरन्तर भएको र जुन दिनसम्म हामीले बारम्बार भन्छौँ चितवन मेडिकल कलेजको 8वटै वर्ष र 4वटै संकायमा पढ्ने विद्यार्थीहरूले न्याय पाउँदैनन् त्यो दिनसम्म हाम्रो सङ्घर्षको कहिले पनि समाप्ति नहुने र यो गर्ने क्रममा हामीले जे सुकै बलिदान पनि दिन हामीले तयार छौँ भन्ने कुरा व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। विद्यार्थीहरू न्यायका लागि लड्दाखेरि यदि राजनीतिक हुन्छ भने त्यो राजनीतिक हो। चितवन मेडिकल कलेजको हकमा सम्पूर्ण विद्यार्थीहरूले आफ्नो पोलिटिकल आइडियोलोजीलाई तिलाञ्जली दिएर स्वतन्त्र विद्यार्थी भएर लडेका कारणले गर्दाखेरि आज केही उपलब्धिहरू हासिल गरेका छन् र सम्पूर्ण उपलब्धिहरू हासिल गरेका छैनन्। जबसम्म विद्यार्थीहरूले सम्पूर्ण उपलब्धि हासिल गर्दैनन् तबसम्म निरन्तर सङ्घर्ष जारी रहने प्रतिबद्धता जाहेर गरेर गइसक्नु भएको छ। यसै गरी आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि चिकित्सा शिक्षा सङ्घर्ष समितिको संयोजक आदरणीय दाई प्रकाश सञ्जीवलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु।